नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सरकारले सबै क्षेत्रको विभेद अन्त्यका लागि विशेष नीति लिएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। समाजमा देखिएका असमानता र विभेदलाई अन्त्य गर्ने उद्घोष। भ्रष्टाचारलाई शून्य सहनशीलतामा आधारित रहेको न्यायिक प्रक्रियालाई पारदर्शी बनाउने प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। समिति बैठक लम्बियो, मंगलबार 11 बजे पुनः बस्ने। नेपालमा हिन्दू विश्वविद्यालय स्थापनामा आफ्नो पूर्ण सहयोग रहने नेकपा अध्यक्ष दाहालको भनाई। नेपाल र भारत बीचको सम्बन्ध थप राम्रो हुने विश्वास व्यक्त। आज तमु लोसार। गुरुङ समुदायद्वारा नयाँ वर्षलाई स्वागत गर्दै आइतबार तमु लोसार पर्व काठमाडौँ उपत्यका लगायत देशैभरि धुमधाम मनाइयो। लुटपाट गर्न चाइनिज पेस्तो लिएर हिँडेका 3 जना लुटेराहरू हतियारसहित पक्राउ। नक्कली सुनको कारोबारी प्रहरीको फन्दामा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर लिभरपुलले 5-1 को फराकिलो गोल अन्तरले आर्सनललाई हरायो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सबै क्षेत्रको विभेद अन्त्यका लागि विशेष नीति लिएको बताउनु भएको छ।
गुरुङ समुदायको लोसार पर्वको अवसर पारेर आइतबार काठमाडौँको टुँडिखेलमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको जायज मागलाई पूरा गर्दै सबै क्षेत्रको विभेद अन्त्यका लागि सरकारले विशेष नीति लिएको बताउनु भएको हो। सरकार स्वेच्छाचारी भएको आरोप सरकारलाई लाग्ने गरेको भन्दै उहाँले विधिवत ढङ्गले जायज मागलाई पूरा गरिने धारणा राख्नुभयो। उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रबाट कोही पनि पछि हट्न नसक्ने पनि बताउनुभयो। सबै जाति र समुदायको ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। मुलुकमा सामाजिक सद्भाव बिथोल्ने प्रयास फेरि पनि भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसलाई परास्त गरेर अघि बढ्न पनि सबै समुदायलाई आह्वान पनि गर्नुभयो। उहाँले समाजमा देखिएका असमानता र विभेदलाई अन्त्य गर्दै सरकार मुलुकको विकासको बाटोमा अघि बढेको बताउनुभयो।
अहिले हामीले उपलब्धिहरू हासिल गरेका छौँ। यसलाई सुदृढ गर्दै आगामी दिनमा हामी एउटा त सुदृढ राष्ट्र, सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको हैसियत कायम गरेर जान्छौँ। भौगोलिक अखण्डतालाई हामी कायम राखेर जान्छौँ, देशको हितलाई कायम राखेर जान्छौँ, लोकतन्त्रलाई अक्षुण्ण र कायम राखेर जान्छौँ। लोकतन्त्र तलमाथि पर्न सक्दैन। वास्तविक लोकतन्त्र, जनताको लोकतन्त्र, त्यसलाई कायम राखेर जान्छ। आजका अखबारहरूमा पनि मैले यसो हेरेँ, लोकतन्त्र हो कि होइन, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन, कठैगरी मलाई माया लाग्यो।
कार्यक्रममा गुरुङ समुदाय कला संस्कृति झल्किने सांस्कृतिक झाँकी देखाइएको थियो।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा हिन्दू विश्वविद्यालय स्थापनाका लागि आफ्नो पूर्ण सहयोग रहने बताउनु भएको छ।
भारतीय स्वतन्त्रता सेनानी मनमोहन मालवीयको 157औं जन्मजयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले काभ्रेको भकुण्डे बेसीमा खुल्न लागेको नेपाल हिन्दू विश्वविद्यालयमा आफ्नो सहयोग रहने बताउनुभयो। उहाँले उक्त विश्वविद्यालय स्थापना भए नेपालमा आर्थिक र पर्यटकीय क्षेत्रमा पनि सहयोग पुग्ने बताउनुभयो। त्यस्तै उहाँले विश्वविद्यालय मार्फत नेपाल र भारतबीचको सम्बन्ध थप राम्रो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
त्यहाँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिसकेको र यसले त्यसरी नै बहुआयामिक व्यक्तित्व निर्माण गर्ने एउटा विश्वविद्यालय सेन्टर अफ एक्सेलेन्सको रूपमा मलाई योगाचार्य जीएनजीले त मलाई भन्नुभयो कि बनारस हिन्दू विश्वविद्यालय जस्तै ठुलो, किनकि हजारौँ रोपनी जग्गा प्राप्त भएको हुनाले त्यस्तै बनाउने, त्यो शिक्षाको मात्रै होइन, नेपालको आर्थिक विकासमा पनि पर्यटन विकासमा पनि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले देख्दछु। पार्टीको अध्यक्षको हैसियतले र मेरो आफ्नो तर्फबाट यो प्रक्रियामा तपाईहरुलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा हिन्दू विश्वविद्यालयका लागि जग्गा दान गरेका डाक्टर अच्युत अर्यालले काभ्रेको पाँचखालमा विश्वविद्यालय बनाउन 11,000 रोपनी जमिन उपलब्ध भएको बताउनुभयो। भारतमा सन् 1916मा स्थापना गरिएको काशी हिन्दू विश्वविद्यालयको संस्थापकमा स्वर्गीय मालवीय पनि थिए।
प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भ्रष्टाचारलाई शून्य सहनशीलतामा आधारित रहेको बताउँदै न्यायिक प्रक्रियालाई पारदर्शी बनाउने कार्ययोजना अघि सार्नु भएको छ।
संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना अघि सार्दै जबराले अदालतमा एनजिओ र आइएनजिओलाई निषेध गर्ने समेत बताउनु भएको छ। अदालतमा हुने सुनवाई मिडियाबाट प्रत्यक्ष प्रसारणका लागि सम्भाव्यता अध्ययन गरिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले न्यायाधीश नियुक्ति वैज्ञानिक योग्यता र समावेशीका आधारमा गर्ने धारणा पनि राख्नुभयो। न्यायाधीशको सम्पत्ति विवरण अद्यावधिक गर्ने तथा नगर्नेलाई कारबाही गर्ने समेत उहाँको योजनामा छ। त्यस्तै न्याय सङ्ग्रहालय बनाउने, सर्वोच्चको चौथो पञ्चवर्षीय योजना यही पुसबाटै लागू गर्ने, बाह्य र आन्तरिक अनियमितता रोक्ने तथा बिचौलियालाई न्याय सम्पादन प्रक्रियामा प्रवेश निषेध गराउनका लागि अध्ययन गर्न समिति गठन गर्ने उहाँले बताउनुभयो।
न्यायपालिकाका सन्दर्भमा पनि सुशासनको विषय त्यत्तिकै पेचिलो बनेर आएको छ। न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायिक सेवाको प्रभावकारिता र न्यायपालिकाप्रतिको आस्था अभिवृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। सबै तहका अदालतका काम कारवाहीको सूक्ष्म निगरानी तथा प्रभावकारी अनुगमन गरिनेछ। कुनै पनि किसिमको अनियमितता र भ्रष्टाचारजन्य कार्यप्रति मेरो शून्य सहनशीलता रहनेछ। संविधान र कानुन बमोजिम हुने विभिन्न तहका न्यायाधीशको नियुक्तिमा योग्यता, क्षमता, इमान्दारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्र भएको व्यक्तिको नियुक्ति हुन सक्ने गरी आवश्यक विधि बनाई सो अनुरूपको कार्य गर्न सक्ने गरी सम्बद्ध निकायको क्षमता अभिवृद्धि गर्न मेरो विशेष जोड रहनेछ।
उहाँले पारिवारिक अदालत स्थापनाका लागि अध्ययन अघि बढाउने समेत बताउनुभयो। जबरा विरुद्ध सुनवाई समितिमा 9वटा उजुरीहरू परेका छन्। त्यस्तै गरी कर्मचारीहरूको आन्दोलनका कारण संसदीय सुनवाई समिति विशेष समितिमा प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई लम्बिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा दिउँसोको 4 बजेसम्म पनि जबराको सुनवाई नसकिएपछि अर्को दिनलाई बैठक सारिएको हो। बैठकमा जबराले आफ्नो कार्ययोजना पेश गर्नुभएको थियो। आन्दोलनका कारण 4 बजेपछि संसद सचिवालयका कर्मचारी मात्र काम नगर्ने भएपछि बैठक मंगलबार 11 बजेसम्मका लागि सारिएको छ। जबरामाथि आएका प्रश्नको जवाब दिने कार्य मंगलबार नै हुने र मंगलबार नै निर्णय सुनाइने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
तर सचिवालयको कुरा पनि सबैलाई हामीलाई थाहा छ। मैले यहाँ अब अवगत गराइरहनु परेन। त्यसकारण कन्टिन्यू बैठकलाई हामीले भोलिको लागि कन्टिन्यू गरेका छौँ। र प्रश्न सोध्न बाँकी छ, जवाब दिन बाँकी छ। त्यस कारणले निर्णयको हकमा हामी भोलि बसेर निर्णय गरौँला। सकभर यहाँहरूलाई समेत गरेर निर्णय गर्ने प्रयास गर्छौँ।
भोलि चाहिँ हामी कुनै पनि रूपमा हामी देशका विभिन्न भागमा
भोलि नगरे त पर्सि त आउनुहुन्छ। पर्सि 11 बजेको लागि मैले भोलिलाई भनेको थिएँ, उहाँहरूको अवस्था समेतलाई विचार गरिकन उहाँहरूलाई छोडिकन अगाडि बढ्नुपर्ने अवस्था समेत नभएको कारणबाट पर्सि 11 बजे सम्मको लागि यो बैठक गर्छौँ।
यसअघि बैठकमा समिति सदस्यहरूले जबरामाथि आएका उजुरीका बारेमा प्रश्न पार्नुपर्ने बताएका थिए। त्यस्तै उनीहरूले न्याय प्रणालीको सुधारका लागि आगामी कार्ययोजनाका बारेमा पनि प्रश्न गरेका थिए।
विभिन्न किसिमका माफियाहरू छन्, यो मैले भनिराख्नु पर्दैन। र ती माफियाहरू को पङ्क्तिभित्र भूमाफियाहरू पनि छन्। तर भूमाफियाहरू राज्यका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू आफ्नो नाममा लैजाने, आफ्नो नाममा पार्ने भन्ने लागेका छन्, मैले भनिराख्नु पर्दैन।
फैसला गर्ने जुन परिपाटी छ त्यसले न्याय पद्धतिमाथि जनताको विश्वासमा प्रश्न चिन्ह खडा गरेको छ। यसलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ र यसलाई कसरी तपाईँको कार्यकालमा, यदि तपाईँलाई सुनवाई समितिले अनुमोदन गरेको खण्डमा तपाईँको कार्यकालमा यसलाई कसरी व्यवहारमा उतारेर लिएर जानुहुन्छ?
त्यो एउटा हावा चलिरहेको छ कि नेपालका हरेक निकायहरूलाई बदनाम गर्ने, राष्ट्रका प्राय सबै संस्थाहरूलाई बदनाम गर्ने, अदालतलाई बदनाम गर्ने, संसदलाई बदनाम गर्ने, मन्त्री परिषदलाई बदनाम गर्ने, पुलिसलाई बदनाम गर्ने, सेनालाई बदनाम गर्ने, मिडियालाई बदनाम गर्ने, यो एउटा व्यापक हावा चलिरहेको छ।
काहीँ न काहीँबाट यो सुनियोजित पनि छ। तर सँगसँगै यसका पछाडि त्यो संस्थामा बस्ने व्यक्तिहरू, उनीहरूको काम कारबाही र उनीहरूले गर्ने निर्णयहरू पनि काहीँ न काहीँ त्यसका कारणहरू छन्। यहाँको कार्यकालमा सर्वोच्च अदालत अथवा न्यायालयप्रति खस्कँदो जुन गरिमा छ, त्यसको प्रतिष्ठा छ, यहाँले प्रस्तुत त गर्नुभएको छ 15 पृष्ठमा, त्यसमा धेरै कुराहरू छन्।
संवैधानिक परिषदले 17 पुसबाट प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले अवकाश पाउने भएपछि सर्वोच्चका न्यायाधीश जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आइतबार तमु लोसार पर्व काठमाडौँ उपत्यका लगायत देशैभरि मनाएका छन्।
लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई लोसार भनिएको हो। लोसारका अवसरमा गुरुङ समुदायले काठमाडौँमा सांस्कृतिक र्याली निकालेका छन्। लोसार पर्व सूर्यको किरणसँग पनि सम्बन्धित रहेको छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 गते नै यो पर्व मनाउने गरिएको जनविश्वास रहेको छ। त्यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा तामाङ र शेर्पा समुदायले यो पर्व मनाउने गरेका छन्। तमु लोसारका अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। यस्तै गुरुङ जातिको बसोबास रहेका देशका विभिन्न ठाउँ र विदेशमा पनि यो पर्वका अवसरमा कार्यक्रम गर्ने गरिन्छ। गुरुङ समुदायको बाहुल्य रहेको गण्डकी प्रदेशमा आइतबार सार्वजनिक बिदा समेत दिएको छ। तमु लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, सभामुख कृष्णबहादुर महरा लगायतकाले शुभकामना वक्तव्य दिनुभएको छ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले वाम गठबन्धनको चुनावी घोषणा पत्र र सरकारको नीति तथा कार्यक्रममा आधारित भएर गुण र दोष केलाइदिन सञ्चार माध्यमसँग आग्रह गर्नुभएको छ।
आइतबार काठमाडौँमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 20औं साधारण सभाको उद्घाटन सत्रमा उहाँले साना साना विषयमा पनि निश्चित पूर्वाग्रहका आधारमा समाचार सम्प्रेषण गर्ने गर्दा तथ्यको तोडमोड हुने र जनता समक्ष सत्य समाचार पुग्न नसक्ने बताउनु भएको छ। सञ्चार क्षेत्रमा लागेका सत्ता र प्रतिपक्ष हुनु जरुरी नरहेको भन्दै उहाँले विषयवस्तु र गुणदोष जाँचेर ठिक र बेठिक लेखिदिन आग्रह गर्नुभयो। पोखरेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई द्रुत मार्ग निर्माण जस्ता विषयमा कुनै केन्द्रको आग्रह वा भनाइका आधारमा समाचार नदिई विषयवस्तु बुझेर मात्र समाचार सम्प्रेषण गर्न पनि सुझाव दिनुभयो। उहाँले नयाँ चुनौतीको सामना गर्न तथा संविधानका राम्रा कुरा कानुन र संरचना बनाएर कार्यान्वयनमा जाने सवालमा सहयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो।
सत्ता पक्ष जस्तो देखिने होड या प्रतिपक्षी जस्तो देखिने होडमा लाग्नु मनासिब हुन्छ जस्तो म ठान्दिनँ। मुद्दा आधारित, विषय आधारित, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने कुरा तपाईँहरूमा यो अझै सबल होस्। अहिले पनि छन चाहिँ छ, तर यतिले पुग्दैन। अहिले के देखिन्छ भने यो पक्ष विपक्षमा एउटा आग्रह केन्द्रित भएर सत्ता पक्ष विपक्षमा जाने जस्तो खालको कताकति देखिन्छ। त्यस्तो कुरा गर्नु जरुरी छैन। यसले जनतालाई सही ढङ्गले सुसूचित गर्ने कुरामा त्यसले दिग्भ्रम पैदा गर्छ। यो चिज गर्नु मनासिब हुँदैन भन्ने मेरो सल्लाह। म गैर सञ्चार क्षेत्रको मान्छेले तपाईँहरूलाई सल्लाह दिँदा यस्तो गर्नु उचित हुन्छ भन्ने म सल्लाह दिन चाहन्छु।
कार्यक्रममा पत्रकार आचार संहिता र डिजिटल पत्रकारिताबारे छलफल गरिनुका साथै शाखाको साधारण सभाको बन्द सत्र सञ्चालन हुनेछ।
काठमाडौँ प्रहरीले लुटपाट गर्न चाइनिज पेस्तोल लिएर हिँडेका 3 जनाको लुटेराहरूको समूहलाई हतियारसहित पक्राउ गरेको छ।
राजधानीमा गुण्डागर्दी गर्दै हिँड्ने 3 जनालाई प्रहरीले पेस्तोलसहित पक्राउ गरेको छ। राजधानीको जडीबुटीको एक घरमा पेस्तोलसहित लुटपाट गर्न गएका उनीहरूलाई कोटेश्वर प्रहरीले पक्राउ गरेको हो।
पक्राउ पर्नेमा धादिङका अर्जुन प्रसाद अधिकारी, सोही स्थानका केदार प्रसाद अधिकारी र काभ्रेका अञ्जन उप्रेती रहेको काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी बसन्त कुमार लामाले बताउनुभयो। पक्राउ परेकाहरूको साथमा चाइनिज पिस्तोल एक र सोको एक राउन्ड गोली समेत र एउटा ठूलो खुकुरी बरामद गरिएको छ। पक्राउ परेका अर्जुन अधिकारी पहिला पनि सार्वजनिक अपराधमा दुई पटक कारबाहीमा परेका व्यक्ति हुन्। अर्का आरोपी केदार प्रसाद अधिकारी नेपाल प्रहरीमा 2 वर्ष जागिर खाएर पुनः नेपाली सेनामा 3 वर्ष जागिर खाएर भागेको व्यक्ति भएको प्रहरीले बताएको छ।
र यी तीनजनाहरू मध्ये एउटा जिल्ला धादिङ गल्छी घर भई हाल काठमाडौँ काजनपा कलङ्की बस्ने वर्ष 33 को अर्जुन प्रसाद अधिकारी, जो अहिले जग्गाको दलालीको काम गर्छ र विगतमा दुई पटक सार्वजनिक अपराधमा समेत केस चलिसकेको व्यक्ति हुन्। र अर्को सोही जिल्ला धादिङ गल्छी घर भई काजी कामनपा कलङ्की बस्ने वर्ष 25 को केदार प्रसाद अधिकारी। र यो चाहिँ केदार प्रसाद अधिकारी भन्ने व्यक्ति 2 वर्षसम्म प्रहरीको, पहिला प्रहरीमा जागिर खाए, 2 वर्षसम्म जागिरमा रहे र त्यसपछि जागिरबाट भागे। त्यसपछि तत्कालै यो फेरि गइकन नेपाली सेनामा जागिर खाए। नेपाली सेनामा पनि 3 वर्ष जागिर खाएपछि भागी भागी हिँड्दै गरेको व्यक्ति यो केदार प्रसाद अधिकारी। र अर्को काभ्रे भुम्लु गाउँपालिका घर भई हाल काजी कामनपा चाबिल बस्ने वर्ष 30 को अञ्जन उप्रेती। र यो अञ्जन उप्रेती भन्ने विगतमा घैँटेको समूहमा बसेर काम गर्ने व्यक्ति भन्ने।
पक्राउ परेका व्यक्तिहरूको कनेक्सन गुण्डा नाइके कुमार घैँटेसँग पनि पहिला भएको उसैको संगतले आपराधिक गतिविधिमा लागेको उनीहरूले बताएको प्रहरीले जनाएको छ। त्यसैगरी नक्कली गरगहनालाई सक्कली भनी ठगी गर्ने एकजनालाई पनि प्रहरीले पक्राउ गरेको छ। राजधानीको जडीबुटी एरियाबाट राजु परियारलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ परेका परियारको साथबाट विभिन्न किसिमका नक्कली सुनका गरगहनाहरू बरामद गरिएको छ।
भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले सडक सम्बन्धी ऐन संशोधनको प्रक्रियामा अघि बढेको बताउनु भएको छ।
सडक बोर्ड नेपालको 16औं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संघीय संरचना अनुसार सडक सम्बन्धी ऐन संशोधन हुने बताउनु भएको हो। उहाँले सडक क्षेत्रलाई व्यवस्थित गर्न केही समय लाग्ने भन्दै यसका क्रममा सडक बोर्डलाई व्यवस्थित गरिने बताउनुभयो। सडक बोर्ड भनेको सरकारको काम गर्ने एजेन्सी नभएको उहाँको भनाइ छ। सडक निर्माणले तीव्रता लिन नसक्दा सरकार आलोचित बन्नु परेको स्वीकार गर्दै उहाँले कानुन निर्माणको काम सकिएपछि सडक निर्माणले गति लिने बताउनुभयो। मन्त्री महासेठले आफ्ना आयोजनाहरू पेश गर्न सम्बन्धित निकायलाई आग्रह गर्दै सडक निर्माणका लागि आवश्यक बजेट उपलब्ध गराउन तयार रहेको जानकारी पनि दिनुभयो।
हिजो रोड बोर्डको नियम कानुन एकात्मक शासन प्रणाली अनुसार थियो, तर अब हामीले यसलाई संशोधन गर्न गइरहेका छौँ र यो प्रक्रियामा अगाडि बढिसकेको छ। किनकि अब यो देश संहितामा गइसके पछाडि स्वाभाविक छ हामी प्रादेशिक रूपमा पनि त्यसलाई लान्छौँ। स्थानीय तहदेखि लिएर प्रदेश तहदेखि लिएर सबैलाई समेट्ने गरी हामीले रोड बोर्डको कन्सेप्ट तयार गर्छौँ। अब हामी भविष्यमा कसरी तल तलसम्म पुग्छौँ रोड बोर्ड, यी कुराहरूलाई समेटेर संशोधन प्रक्रिया पनि हामीले बढाएका छौँ।
कार्यक्रममा सडक बोर्ड नेपालले राजमार्गलाई बलियो र सुरक्षित बनाउन आवश्यक गृह कार्य भइरहेको जानकारी गराएको थियो भने बोर्डले सडक सम्बन्धी नयाँ कानुन ल्याउनुका साथै विद्यमान केही कानुनहरू संशोधनको तयारीमा रहेको पनि जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य योगेश भट्टराईले पार्टीभित्र विभिन्न समुदायको सहभागीलाई अधिकतम समावेश गरिने बताउनु भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपाल अपाङ्ग महिला संघले आइतबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले आरक्षणका बारेमा नेकपा सदैव खुल्ला रहेको भन्दै पार्टीमा सबै क्षेत्र, वर्ग, समुदायको संख्यालाई वृद्धि गर्दै लैजाने बताउनुभयो। अपङ्गताको क्षेत्रमा नेकपाले जनसङ्गठन बनाएर नै काम गरिरहेको भन्दै उहाँले पार्टीमा यस क्षेत्रको सहभागिता पनि बढाउँदै लैजाने विश्वास व्यक्त गर्नुभयो।
नेता भट्टराईले आरक्षणमा एकपटक पार्टीको विभिन्न तहमा पुगेका व्यक्तिहरूलाई अर्को पटक दोहोरिन नदिने र नयाँ व्यक्तिहरूलाई मौका दिइने बताउनुभयो।
पछिल्ला दुईटा महाधिवेशनबाट हामीले समावेशी सिद्धान्तलाई स्थापित गरेका छौँ। विशेष गरिकन महिला, जनजाति, मधेसी समुदाय, मुस्लिम समुदाय, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यकहरूको हकमा हामीले दलित समुदायको हकमा पनि समावेशिताको कोटा हामीले छुट्यायौँ केन्द्रीय कमिटीमा। त्यसपछि त्योभन्दा तलका तहगत कमिटीहरूमा, जिल्ला कमिटी हुँदै तलसम्म पनि कोटा छुट्याएका छौँ। र अब हामीले एउटा नयाँ बहस पनि चलाउँदैछौँ, जस्तो समावेशी अथवा आरक्षण भनेपछि एउटा व्यक्तिलाई कति पटक आरक्षण दिने, यो पनि प्रश्न छ। जस्तो एउटा व्यक्ति एकपटक अथवा दुई पटक आरक्षणमा आइसकेपछि उसले अरूसँग प्रतिस्पर्धा गर्न योग्य बनाउनुपर्छ हामीले। सधैँ त्यो कोटा उसले लिनु हुँदैन, त्यो कोटा लिनु हुँदैन, किनभने त्यो कोटा अर्कोलाई छोडिदियो भने त ऊ स्वत खुल्ला प्रतिस्पर्धाबाट पनि आउन सक्छ, अर्कोलाई त्यो कोटा छोडिदियो भने त्यसको सङ्ख्या बढ्छ।
कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूले पार्टीका साथै विभिन्न तहमा सुनिश्चित गर्दै लान सके आफूहरूको सहभागिता र अधिकार स्थापित हुन सक्ने धारणा राखेका थिए।
अब एकैछिन विश्राम।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ वर्षलाई स्वागत गर्दै आइतबार पुस 15 गते तमु लोसार पर्व काठमाडौँ उपत्यका लगायत देशैभरि धुमधामसँग मनाइएको छ। आज हामीले राजधानीको टुँडिखेलमा लोसार मनाइरहनुभएका व्यक्तिहरूसँग तपाईँ चाहिँ लोसार कसरी मनाइरहनु भएको छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
गुरुङहरूको नयाँ वर्ष हो, रमाइलो गरेर अब के हुनु, अब त्यस्तै अब सबैजना जम्मा भएर रमाइलो गरेर लोसार मनाउन चाहन्छु। अब सम्पूर्ण अब नेपाली र नेपालमा भएका गुरुङहरूलाई ह्याप्पी लोसार भन्न चाहन्छु। अब सरकारले गरेको त्यसको लागि त हामीले अब अलिकति आवाज उठाउनुपर्छ होइन।
लोसार पर्व पोहोरको सालभन्दा अलिकति फितलो भएको छ, यो सरकारी बिदाको कारणले गर्दाखेरि पनि होला र अब धेरैमा चाहिँ अब बिदाको चाहिँ अभावको कारणले गर्दाखेरि अलिकति जनमानस पनि कम भएको अवस्था चाहिँ छ होइन। अब अरू त अब सामान्यतया अब सधैँ मनाइरहने आफ्नै अब परिवारजनहरूसँग चाहिँ अब खाइपी गर्ने, अब साथीभाइसँग रमाइलो गर्ने कुराहरू त अब यथावतै छ। अब मैले चाहिँ के भन्न चाहन्छु भने अब सधैँ यो भइआइरहेको यो सरकारले चाहिँ पहिला चाहिँ अब दिइरहेको बिदालाई चाहिँ यो अचानक यसरी कटौती गर्दाखेरि चाहिँ अलिकति नमजा भएको चाहिँ अवस्था छ।
जसरी अब हामीले पहिला पहिला मनाउँदै आएको छ त्यसरी नै हामीले चाहिँ अहिले गुरुङहरूको चाहिँ जुन हाम्रो चाहिँ नयाँ साल जस्तै हो होइन, त्यसरी नै हामीले चाहिँ मनाउँदै आइरहेका छौँ होइन। लोसारमा आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छु। अब आफ्नो संस्कृति रीतिरिवाज अनुसार हाम्रो जुन यो हाम्रो जुन अब साथीहरूसँग भेट भएर आफन्तहरूसँग भेट भएर रमाइलो गरेर हामीले चाहिँ यसरी नै मनाउने गर्छौँ।
हामी गुरुङहरूको थरी थरी गुरुङहरू हुनुहुन्न, हामी सबैजना आफ्नो तरिकाले मान्छ, सबै कोही छुट्टै छुट्टै तरिकाले मान्छ, तर काठमाडौँमा चाहिँ प्रायः सबै यहीँ भेला भएर हामी सबै यहाँ लोसार मान्छ। हामीलाई त एकदम रमाइलो लाग्छ नि यहाँ यस्तो हामी सबै गुरुङहरूमा त धेरै जसो गुरुङहरू नै हुन्छ यहाँ, त्यो भएर अरू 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 पनि आउनुहुन्छ हुन त रमाइलो गर्नको लागि।
हाम्रो चाहिँ लोसार चाहिँ गुरुङहरूको एउटा दसैँ जस्तै नै हो। बिहान हाम्रो भगवान् गौतम बुद्धको यसो पूजा गरेर सबै धेरै जसोले पूजै गरेर अनि यसरी लोसार मान्छ। गाउँतिर अलि विशेष मान्छ मान्न त, तर यहाँ चाहिँ हाम्रो एक दिन छुट्टी पनि छैन। सरकारले यसपालि छुट्टी पनि दिएको छैन। अहिले यसपालि यहाँ मान्छे पनि अलिक कमै छ पोहोरभन्दा, अलि त्यही छुट्टी नभएर पनि होला सायद।
गुरुङहरूको महान चाड हो अनि हामी गुरुङ हुनुमा गर्व गर्छौँ। हजुर, सबै गुरुङहरू एकै ठाउँमा भेला भएर रमाइलो भइरहेछ।
अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा आइतबार आम चुनाव सम्पन्न भएको छ। प्रधानमन्त्री शेख हसिना लगातार तेस्रो कार्यकालमा सत्तामा रहनका लागि चुनावमा होमिएकी छन्।
यो चुनावमा बङ्गलादेशका 10 करोड मतदाताले भोट हाल्ने अपेक्षा छ। चुनावलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। देशभर गरी 6 लाख भन्दा बढी सुरक्षाकर्मी तैनात भएका छन्। चुनावी अभियानको क्रममा भएका विभिन्न झडपमा 12 जना भन्दा बढीको ज्यान गएकाले सुरक्षा व्यवस्था कडा पारिएको हो। चुनावमा प्रधानमन्त्री हसिनाकै पार्टी विजयी हुने अनुमान छ, किनकि प्रमुख प्रतिद्वन्द्वी अहिले भ्रष्टाचारको आरोपमा जेलमा छन्। हसिनाको अवामी लिग पार्टी सन् 2009 देखि सत्तामा छ। बङ्गलादेशको अर्को प्रमुख पार्टी हो बेगम खालिदा जियाको बङ्गलादेश नेसनल पार्टी। उसले सन् 2014 को चुनाव बहिष्कार गरेको थियो।
अब पालो खेलकुद समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर लिभरपुलले 5-1 को फराकिलो गोल अन्तरले आर्सनललाई हराएको छ।
लिभरपुलकै घरेलु मैदानमा भएको खेलमा आर्सनललाई 5-1 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलको जितमा रोबर्टो फिर्मिनहोले ह्याट्रिक गोल गरे। त्यस्तै लिभरपुलका लागि मोहम्मद सलाह र साडियो मानेले पनि गोल गर्न सफल भए। खेलको 11औं मिनेटमा नै निल्सले गोल गर्दै आर्सनललाई सुरुवाती अग्रता दिलाएका थिए। तर आर्सनलले सुरुवाती गोल गरे पनि खेल सकिँदासम्म लिभरपुलले 5 गोल गर्न सफल भयो। खेलको 14औं मिनेटमा फिर्मिनहोले गोल गर्दै लिभरपुललाई 1-1 गोलको बराबरी दिलाएका थिए। खेलको 16औं मिनेटमा फिर्मिनहोले अर्को गोल गर्दै लिभरपुललाई 2-1 गोलको अग्रता दिलाएका थिए। एकपछि अर्को गोल गर्ने क्रममा मानेले खेलको 32औं मिनेटमा गोल गर्दै लिभरपुललाई 3-1 को अग्रता दिलाएका थिए। लिभरपुलका सलाहले खेलको 45औं मिनेटमा गोल गरेपछि खेल 4-1 को स्थितिमा पुगेको थियो। पहिलो हाफमा नै 4 गोल गरेको लिभरपुलले दोस्रो हाफमा भने थप 1 गोल मात्रै गर्न सक्यो। लिभरपुलका लागि खेलको 65औं मिनेटमा फिर्मिनहोले पेनाल्टीबाट गोल गर्दै ह्याट्रिक पूरा गरे। यता आर्सनलका लागि मैथल्यान्ड निल्सले गोल फर्काएका थिए।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले सबै क्षेत्रको विभेद अन्त्यका लागि विशेष नीति लिएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। समाजमा देखिएका असमानता र विभेदलाई अन्त्य गर्ने उद्घोष। भ्रष्टाचारलाई शून्य सहनशीलतामा आधारित रहेको न्यायिक प्रक्रियालाई पारदर्शी बनाउने प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। समिति बैठक लम्बियो, मंगलबार 11 बजे पुनः बस्ने। नेपालमा हिन्दू विश्वविद्यालय स्थापनामा आफ्नो पूर्ण सहयोग रहने नेकपा अध्यक्ष दाहालको भनाई। नेपाल र भारत बीचको सम्बन्ध थप राम्रो हुने विश्वास व्यक्त। आज तमु लोसार। गुरुङ समुदायद्वारा नयाँ वर्षलाई स्वागत गर्दै आइतबार तमु लोसार पर्व काठमाडौँ उपत्यका लगायत देशैभरि धुमधाम मनाइयो। लुटपाट गर्न चाइनिज पेस्तो लिएर हिँडेका 3 जना लुटेराहरू हतियारसहित पक्राउ। नक्कली सुनको कारोबारी प्रहरीको फन्दामा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर लिभरपुलले 5-1 को फराकिलो गोल अन्तरले आर्सनललाई हरायो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।